आज मंगलबार 24 गते काठमाडौँ जिल्ला प्रशासनले 8:30 बजेबाट लागू हुने गरी काठमाडौं चक्रपथभित्र कर्फ्यू जारी गरेको छ, जुन अनिश्चितकालीन छ। सोमबार 14 जनाको ज्यान गइसकेपछि 400 भन्दा बढी मानिसहरू जेनजी पुस्ताका युवाहरू विभिन्न अस्पतालमा छन् र आज पनि आन्दोलन नभड्कियोस् भनेर नेपाल सरकारले अनिश्चितकालीन कर्फ्यूको आदेश जारी गरेको हो। र आज यदि कोही सर्वसाधारणहरू र विभिन्न व्यक्तिहरू आफ्नो कामले बाहिर निस्कनुहुन्छ भने यो कुरा ध्यानमा राख्नुहोला र आफ्ना साना बालबालिकाहरूलाई पनि बोकेर नहिँड्नुहोला। र आज अनिश्चितकालीन कर्फ्यू लाग्ने स्थानहरू यस्ता छन्। काठमाडौँ महानगरपालिकाको बालकुमारी पुलदेखि कोटेश्वर चोक, सिनामङ्गल, गौशाला, चाबेल, नारायण गोपाल चोक, गंगबु, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु हुँदै बागमती पुल सम्मको चक्रपथभित्रको सम्पूर्ण भूभागमा कर्फ्यू आदेश जारी गरिएको हो। र पत्रकार होस् या सर्वसाधारण, अब यी स्थानहरूमा जाँदाखेरि विचार गरेर जानुहोला। विशेष गरी पत्रकारहरू हिजो दुईजना घाइते भइसक्नु भएको छ र हामीहरूले एक्लै हिँड्नु हुँदैन र बाहिर निस्कँदाखेरि आफ्नो सुरक्षा आफैले गर्ने हो। अहिले नेपालको मिडिया हाउसका अवस्था पनि यस्तो छ कि पत्रकार आफ्नो ज्यान जोखिममा पारेर फिल्डमा हिँड्छन्, तर भोलि पर्सि घाइते भयो अथवा केही भयो कसैले पनि हेर्दैन। त्यसैले पत्रकारले पनि आफ्नो ज्यानको जोखिम नराख्नु होला, तर सूचना सम्प्रेषण गर्न चाहिँ हामीले छोड्नु हुँदैन।